बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उम्मे हबीबा बिन्ते अबी सुफियान रदियल्लाहु अन्हाको श्रेष्ठता। उम्मे हबीबा रदियल्लाहु अन्हाको श्रेष्ठता यो पनि हो कि उहाँ नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम की पत्नी हुन्। उहाँको नाम चाहिँ रमला हो, उहाँको नाम रमला हो। र उम्मे हबीबा रदियल्लाहु अन्हा सुरुवातमै इस्लाम स्वीकार गर्नुभयो र उहाँको विवाह चाहिँ उबैदुल्लाह बिन्ते जहशसँग भएको थियो। अनि दुवै इस्लाम स्वीकार गरेर जब इस्लामको आदेश आयो हब्सातर्फ सबै मुस्लिमहरूले हिजरत गर्ने भने सबै मोमिन र मुस्लिमहरू हिजरत गरेर हब्सा गए। अनि यहाँ पनि श्रीमान श्रीमती दुवै सँगसँगै विवाह चाहिँ भइसकेको थियो, दुवैजना हब्सातिर हिजरत पनि गरेर गएका थिए। तर हब्सामा उहाँ यस विषयमा उम्मे हबीबा रदियल्लाहु अन्हा, सही अबू दाऊदको हदीस हो, उहाँ आफै चाहिँ वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ कि इन्नहा कानत तहत उबैदुल्लाह बिन्ते जहश, उहाँ चाहिँ उबैदुल्लाह बिन्ते जहशको पत्नी हुनुहुन्थ्यो। अनि हिजरत गरेर जब हब्सा गए दुवैजना त हब्सामै चाहिँ उहाँको श्रीमान अब्दुल्ला बिन उबैदुल्लाह बिन जहशको निधन भइहाल्यो। अनि निधन भएपछि त्यहाँको राजा जुन नज्जासी थियो त्यसले चाहिँ जब यहाँ एक्लै परिन्, एक्लै भइहालिन् भने अब कोही पनि, किनकि उहाँको बुवा अबु सुफियान हुनुहुन्थ्यो, त्यतिखेर उहाँ इस्लाम स्वीकार गर्नुभएको थिएन। त्यसैले गर्दा जसको कोही पनि, जुन महिलाको कोही पनि चाहिँ घरमुली र उहाँको चाहिँ मालिक हुँदैन भने यस्तो अवस्थामा त्यो महिलाको सबै विवाह गराइदिने यो चाहिँ मालिक कसको हातमा चाहिँ को हुन्छ, त्यो उहाँ त्यहाँको हाकिम र त्यहाँको राजा हुन्छ। अनि नज्जासी राजा थियो, त्यसले गर्दा नज्जासी राजाले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमसँग उहाँको विवाह गराइदियो। अनि महरमा उसले आफ्नो तर्फबाट, त्यो नज्जासी राजाले आफ्नो तर्फबाट 4000 दिरहम नबी सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट महर स्वरूप दियो उहाँलाई, उम्मे हबीबा रजियल्लाहु अन्हालाई। र त्यसपछि सुरहबील इब्ने हसना सहाबी रजियल्लाहु अन्हुको साथमा उहाँले चाहिँ राजाले यहाँलाई नबी सल्लल्लाहु अलैहि वसल्लम मदिनामा हुँदाखेरि चाहिँ पठायो। र उहाँ चाहिँ मदिनामा आउँदा सन् हिजरी सम्वतको 7औं वर्ष थियो, अर्थात् 7 हिजरीमा चाहिँ उम्मे हबीबालाई लिएर सुरहबील बिन हसनाले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको पत्नी उम्मे हबीबालाई मदिना ल्याएर आउनुभयो। यो हुन् उम्मे हबीबा बिन्ते अबू सुफियान रदियल्लाहु अन्हाको श्रेष्ठता र नबी सल्लल्लाहु अलैहि वसल्लमसँग उहाँको विवाहको घटना। उहाँको पत्नी हुनुहुन्थ्यो उम्मे हबीबा रदियल्लाहु अन्हा र अल्लाहले यो चाहिँ सौभाग्य उहाँलाई यो प्राप्त गराउनु भएको थियो कि उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको पत्नी बन्ने अवसर पाउनुभयो र सम्पूर्ण मोमिनहरूकी आमा पनि भई।